सबैजनालाई नमस्कार है त, म भलगर सुभाष बोहरा। आज हामी फिल्डमा आएका छौँ। सिँचाइको एउटा हाम्रो प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यसको लागि हामी आएका छौँ। अध्यक्षज्यूको गाउँ है यो, अध्यक्षज्यू गाउँ हो।
अध्यक्षज्यूको गाउँ हो। तर वास्तविक म त यो भन्छु कि जसले जति सिँचाइ लिन पानी नल्याउ भनेको छैन, तर यो पानी लिँदाखेरि यसको वृक्षारोपण यसको तल ग्याबिनको व्यवस्थापन नहुँदासम्म यो केही हुँदैन।
यहाँबाट नलाई भनेको छैन, तर त्यसको गर्नु पऱ्यो। यो काम गर्दै गर्दाखेरिमा हामीले
यो भूगोल पनि अब हेर्दै जानुभएको छ, भूगोलको पनि संरक्षण हो, वातावरणको पनि संरक्षण गर्ने हो।
भूगोलको पनि संरक्षण गर्नु पऱ्यो, सँगसँगै वातावरणको पनि संरक्षण गर्नु पऱ्यो।
तर यो अहिलेसम्म
हाम्रो अध्यक्षज्यूको भनाइ छ, हामीले कुनै पनि काम गर्दा, प्रोजेक्ट सञ्चालन गर्दाखेरि त्यहाँभित्र भएका त्यो प्रोजेक्टले असर पार्ने, इम्प्याक्ट पार्ने कुराहरू जस्तै वातावरणमा भयो, वनमा भयो अथवा भूगोलमा पर्ने असरहरूको पनि न्यूनीकरण, त्यसको पनि केही समाधानहरू गर्नु पर्यो। त्यो हामी केही न केही असरहरू हुन्छ, 20% केही न केही हाम्रो मानौँ कुनै एउटा प्रोजेक्ट हुँदाखेरिमा 80% हामीलाई त्यसको विकास हुन्छ भने 20% विनाश पनि अवश्य नभइकन विकास हुँदैन। त्यसको पनि हामी समाधान गर्छौँ केही, त्यसको लागि ओके छ त, केही छैन होइन, हामीले खोज्ने त्यही हो। ल हामी चाहिँ अगाडि बढ्छौँ अब। ल
यार भाइ बर्बाद हो नि त।
ल कहाँका पाला हुन नि, कहाँ हेर्ने बहिनी हौ? धिराका पाला कहाँ कहाँ बनायो हेर्ने? मस्तै राम्रो न्याएको खानु तपाईँले त, कहाँ कि त सुइकाउने राखेको क्या। आज चाहिँ हामी बझाङ जिल्ला मस्टा गाउँपालिकाको वडा नम्बर 7 दहीको गाउँमा आएका छौँ। एकदम हामीले चैनपुरबाट लगभग लगभग 3 घन्टाको गाडीको यात्रा गरेर अहिले चाहिँ हामी पैदल यात्रामा गइरहेछौँ। हाम्रो चाहिँ आज एउटा साइटमा सिँचाइको काम छ, सिँचाइको नहरको काम। त्यही भएर हाम्रा स्टाफ टिमदेखि लिएर हाम्रा वडा सचिव हुनुहुन्छ। अब चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। चाहिँ यस्तो हेर्नु न, बुढा बुवाले पनि आफ्नै ठाउँमा भएको यो अल्लोहरू बनाएर यो अलिकति के भने अलिकति आफूलाई बिरी चुरोट खान भयो भने कमाउनु हुन्छ जस्तो लाग्छ यहाँ है।
यी लुगा यो उद्यमशीलता हो, बुढाबुढीको काम सबै राम्रो हो।
हेर्नु न, यत्रो बनाएर रहेछ।
80 वर्ष पुग्यो भत्ता खाएकै छौँ, यो पेसा भनेको राम्रो हो।
हो, यो पनि राम्रो हो त यो।
आफ्नो उद्यमशीलता भनेको अगाडि बढाइराख्नुपर्छ। र यही काम गरिराख बाज्याउ।
ल ठिक छ, गरिराख भन, ठिक छ भन।
तपाईँलाई धेरै धेरै धन्यवाद। पेसाबाट काठमाडौँ टुङ्गेर आएको हुँ म।
हाम्रा बाबुबाजेले खायो,
बाबुबाजाको इतिहास हो, यो छाड्नु भएन, बरु टाढा नजाने ल बाजे।
छाड्नु भएन। ल ठिक छ।
ल म गएँ।
यो चाहिँ आकाशकै भर छ होइन, सबै यहाँको हरियाली, सबै यहाँको कृषि खेतीपाती भनेको आकाशकै भर होइन।
हो हो हो, यो आकाशकै भर हो।
ए
तर यो हाम्रो पहिले यो जग्गामा हाम्रो बाबुबाजाको इतिहासमा यति यति घुँडा घुँडा हिउँ पर्नुपर्छ।
हजुर,
यहाँ मृगहरू जङ्गलहरू मृगहरू चर्न आउँछन्।
हजुर।
अहिले यो काम अब लगभग तपाईँको 8-10 वर्ष भयो यो समयको बावजुद बाद।
लगभग अहिले पछिल्लो समयमा 8-10 वर्ष भयो है।
तर अहिले यहाँ मृगहरू त अझ यो पर जङ्गल पुगिसके पछाडि हाम्रो सारा चार राठको भन्ने एउटा पौडो भन्ने हुन्थ्यो हो।
अँहेरो, अँहेरो भनेपछि कसरी खेल्दा कस्तो हो त्यो अँहेरो?
पौडो खेल्ने मान्छे बिहान 4-5 बजे जङ्गल जान्थे।
अँ
एउटा मृगको पाइलो पाइसके पछाडि त्यसलाई खेदाउँथे खेदाउँथे, हल्लो हौ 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 गर्थे।
अँ अँ
त्यस पछाडि मृग उकालो लाग्न सकेन, मृग झऱ्यो झऱ्यो उतो झरिसकेपछि यो खोलामा आएर उसको मृत्यु हुन्थ्यो।
अँ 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 ए
त्यसैको हाम्रा उहिले उहिलेको हाम्रा बाबुबाजेदेखि हाम्रै पुस्तामा पनि हामीले कति गाउँघरमा 10-15 केजीको माछा मासु खाने मान्छे यही गाउँ हो।
हजुर।
तर यस्तो रमाइलो ठाउँ हो। तर यहाँनिर पहिले मैले एउटा यो त मेरो हाते कागज थियो।
यहाँ कहाँनिर सर?
यो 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 पर जो अहिले छाना छ नि, गाउँमा मेरो तर्जुन थियो।
छाना। अँ यो छानानेर होइन?
हो यो छाना यहाँ मैले नेपाली कागज
अँ नेपाली कागज उत्पादन पनि गरेर बिक्री पनि गर्नुभयो हो?
बिक्री गरेर मैले काठमाडौँ
लगभग कति साल चल्यो तपाईँको त्यो हाते कागज उद्योग?
मैले हाते कागज चलाएको लगभग 8-10 वर्ष मैले हाते कागज चलाएँ।
हजुर,
अनि त्यस पछाडि 2 वर्ष मैले अल्लो भाङ्राको काम गरेँ यही यसै ठाउँमा।
यही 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 क्षेत्रमा त्यहीँनिर?
यहीँनिर
हजुर
फ्रेमै फ्रेम थियो। यहाँ मेरो अलि बस्तीको मिनमा सिंह भन्नेको टर्मेन लिएर आएँ।
हजुर।
यहाँ त्यो घट्ट बनाएँ।
अँ
अहिले त्यो घट्ट भनेको अहिलेको यो सानो हो।
छानो पहिला त्यो घट्ट हो।
हो त्यो मैले घट्ट बनाएको हो।
अँ
अब आरा मसिनदेखि लिएर सबै यहीँ गरेको हौँ। र अहिलेको इतिहासले अब विकास त सुरुवातमै गर्न गरेको हो, तर अहिले विकासको निकास भएकै गर्न सकिएन।
यो तुलबाली त एकदम राम्रो देखिरहेको, हेर्नु कति हरियाली छ हौ, मलाई त राम्रो लाग्यो, गजब लाग्यो यहाँ त।
मैले भने नि यहाँ अब एक सिजनमा पानी पऱ्यो, एक सिजनमा यदि पानी परेन भन्यो भने यो मस्ता गाउँपालिका वडा नम्बर 7ले तर एक वर्षसम्म खेती नलाग्यो भने बाँच्ने आधार, किनभने पानीको आधारले पनि एक वर्ष खरेडी पऱ्यो भने एक वर्ष पुगडे बाँच्न सक्ने ठाउँ यो हो।
त्यो पनि धान्न सक्छ। ए यहाँ चाहिँ भन्न खोजेको तपाईँले कुनै महामारी भुक्ने होइन, त्यसको प्रकोप भए पनि यहाँ चाहिँ हामी बाँच्न सक्छौँ।
होइन बाँच्न सक्छ।
प्रकृतिले त्यस्तो चाहिँ त्यो गुण दिएको छ यहाँ हामीसँग।
प्रकृतिले यो गुण दियो
अब त मान्छे त जे होस् हाम्रो बसाइँ सरेर लगभग आधाभन्दा बढी बस्ती त गइसक्यो त।
गइसक्यो हो। कहिले पनि जहाँबाट प्लेन आए पनि यहाँबाट परिजाँदाखेरि पनि त्यो यो डाँडो चुच्चो डाँडो छ नि हिमालय मन्दिर हो, त्यो मन्दिरबाट तल ती माथिबाट छिट्कनु पर्ने, त्यही मन्दिरबाट जीवनमा प्लेन छिट्दैन भन्ने बाबुबाजे इतिहास पनि छ हो।
यो चुच्चो डाँडो हजुर। इतिहास पनि होइन।
हामीले हेरेको पनि छु।
ए
यति आउँदाखेरि हामी आउँदाखेरि प्लेनले कति चोटि आयो।
अध्यक्ष दाउरा पनि यस्ता रमाइलो रमाइलो ल्याएका छन्, दाउराका बिटा पनि हेर न, आहा तम्रा ठाउँ क्या कति राम्रो।
ए यो त यी दाउरा नभए त हामी बाँच्न पनि सक्दैन नि।
अनि दाउरा हेर्नु न कति रमाइलो रमाइलो दाउरा खान्न, आहा हा।
हामी चैतोको लागि यो हिउँदोको लागि चैतो काट्छु, बर्खाको लागि बर्खामा पनि काट्छु।
यहाँ त ज्या पनि मनै पर्न लाग्यो त अध्यक्षज्यू, ज्या पनि तिम्रो यो ठाउँ मन पर्यो, गाउँ मन पर्यो, यहाँ त फेरि दाउरा मनपर्ने, सब कुरा मनपर्ने रहेछ नि त यहाँका त हौ भने।
यो त ठाउँ स्वर्गीय ठाउँ हो नि त, बाबुबाजेले मानिआएका बाबुबाजेहरू यहीँ बसेको ठाउँ हो नि त।
आहा भैँसा पनि यति माया गर्ने रहेछ मान्छेका, हेर न त, हेर यी बाटोमा हामी त माडेन भने डर मान्दैछौँ, भए भन्दैछौँ, छेउ छेउ लाग्दा यहाँ हेर यो भाजीसँग भैँसा कति माया गर्ने रहेछ नि त क्या।
यहाँ भैँसाका यहीँ यस्ता छन्, भैँसा त्यस्ता छन्। नै अनि हामीले पालेका भैँसीहरू हुन्। त्यो भैँसीमाको जडाका छन्, गर्छन्, तर एउटा
निको मान्थे भाजी भैँसा कि?
भन्न।
क्या हो भैँसाको नाम? भन्न। तारू हो। आहा तारै रहेछ, सेतो तारो, त्यही भएर तारू नाम राखे है।
सबै तारी तारो मिठाई तारी।
तिन ठ्याक्कै तिन वर्षका तिन हुन्।
अँ
आहा दुई भाइ एक भैँसो दुई छोरा हुन्।
अँ
स्कुल हाल्थे भाजी?
ऊ भन्न।
त भैँसा त लाग्यो यहाँ।
अँ भैँसा तताउँदा हौ।
आहा तपाईँ त रमाइलो रहेन यो हिमालयका काखै 10 घन्टा घामसाम ताप्दा भैँसा तताउँदा आफू ताप्दा पाला हाने हौ क्या अहिले।
भैँसा तताउँदा आउँदा तताउँदा पाला स्याउला
भिराका पाला काट्ने राखौ, दाउरा पनि निका निका राखन् तँलाई त कति राम्रो ठाउँ पनि गाउँ पनि।
तमी कहाँ कहाँ हौ?
हामी पनि त्यहीँ तल तल रिलुकै हौँ। अहिले पर यो काम थियो सिँचाइको, त्यही हेर्न आयौँ।
ए
तपाईँ यहाँबाट बाटो देखेपछि रमाइलो लाग्यो।
सिँचाइको काम हामी पनि लाग्ने हो कि तमी लाग्ने हौ?
हामी त लाग्दैन अब यहाँ ठेकदार को को कहाँ कहाँ लाउँदैछन्, अब त्यो आफू तिनकै काम हो। हामी त त्यो सर्वे गर्ने, नाप्ने, जाँच्ने, हेर्ने काम हो।
रोडी रोडी त यहीँका कुटन यहाँका यत्रो छ त।
हे रोडी त कहाँ कहाँ आउनु भने यहीँको त लाउदैन, यहाँको स्थानीय चाहिने सामान त यहीँका प्रयोग गरेर नै काम गरिहाल्यो, रोडी सोडी कुटिहाल्यो, नभए आयार्जन होला, साबुन साबुन किनौली, तेल सेल किनौली होइन, नभए जुत्ता चप्पल किनौली।
त है। अँ अँ जुत्ता चप्पल भयो रोडी कुटिहाल्छ।
ठन्डी त हेर्कै नै जङ्गल हान कि जुत्ता एक जोड जुत्ता कमाएन भइगएन।
अँ
नुन किन्या, तेल किन्या, साबुन किन्या
साबुन किन्नुभयो।
हुन्छ त। हामी कि थोकै ढिला छ, त्यही भएर यस्तो छोटो भिडियो अरे हाम्रो त मैले तल गइ गएन सरहरू देखाइ नै अब त्यहाँ उद्घाटन हुने हो।
अँ है बिस्तारै।
तल अरू अरू कुरा पनि न ठिक छ त, आउँदै रहन्छ। हामी गयौँ त राम्रोसँग बस्या अल ठाउँ छ त म र ठिक छ। ए बल्ल पनि माले झाले बल्ल ए बर बात छ कति राम्रो ल ठिक छ। है भैँसा भैँसा राखन् अति कति राम्रो घाम त ताप्ता भैँसा पनि तपाईँ त क्या
भैँसा भैँसा
माध्य है क्या।
यो त खै हाम्रो हो नि त।
ओ ए माले झर्ले गाइरह्यो ह। परको भैँसा त तारे भैँसा ठुलो होइन नि अझ,
तर त्यो तारे हैसा चाँदो खिचिहाल ठुल्लै आउला।
पर एउटो हेर्दैन तिम्रो भैँसो।
त्यहीको मेरो त यही हो।
हेर्दै त यहाँ पऱ्यो माइसँग त ठक्कै हेर्नु लाग्यो।
फर्का भैँसा तारो।
ल ठिक छ ठिक छ। अझ कहाँ भैँसा छन्? ओहो पर पनि भयङ्कर भैँसा रहे खानु पऱ्यो। बाटो कहाँ हो? कहाँ गया सरहरू हाम्रा? उता गए पुरा गया पर त्यहाँ गएका त बाटो कहाँ त यहीँ त हो। ल ल ओहो थाकिसक्यो सरहरू, हामी थाकियो है, के गर्नु। तर हाम्रा बाबाजीले त यसरी खाएका हुन्न माने, हामी त अब थोक्कै हिँड्यौँ अघि त गाडीमा सोनपुरबाट देखाइन है।
त्यहाँ छेरेका हौ न हामी त।
हेर्नु परेन।
जन्मजाति यही हो, जन्मभूमि यही हो, सालखटिया माटी यही हो।
ए यही हो। ओहो भीम सर के हो थाक्नुभयो? हामी जस्तो फिल्ड जाने कर्मचारी यसरी थाकेपछि त गाह्रो हुन्छ नि सर, कसरी क्वालिटी हुन्छ त। अनि उठ्नुहोस् उठ्नुहोस्, लागिहाल्यो हामी गन्तव्यतिर। के छ भने हो सकिँदैन है।
गाह्रो छ हौ, गाह्रो छ, धेरै गाह्रो छ।
ओहो यसै हेर्नु त हाम्रो भीम सर कसरी थाक्नु भएको छ, धेरै गाह्रो छ है।
ए लाग्छ कि
हाम्रो शिक्षा मन्त्री र हजुरको भनाइ एउटै हो, त्यस्तै लाग्यो मलाई।
शिक्षा मन्त्रीले मन्त्रालयमा मैले चाहिँ फिल्डमै सुत्ने गरेको छु।
फिल्डमा सुत्ने होइन, अन्त कहीँ नजाने, जे पर्छ पर्छ मजाले सुत्ने हो, ओछ्यान लाउने हो।
ए थकाइ लाएर कहाँ सुत्यो अरे।
ल हो, ल त्यसो भए हामी गन्तव्यतिर अझै कति छ हामी हिँड्नुपर्ने, लगभग कति रहेछ सर?
अब एक
15 मिनट लाग्छ।
10 मिनट लाग्छ होला।
हो
सुन्ने पहिला सुन।
के छ हाम्रो, हामी त अब तपाईँको त यहाँ स्थानीय ठाउँ भयो होइन, तपाईँ लोकल मान्छे, कति हिँड्नुपर्ने अझ हामीले यहाँ?
यहाँ 10-15 मिनट जति लाग्छ यहाँबाट।
हो ए, तर हजुर त सधैँ हिँडिरहेका होला है यहाँतिर।
अलि ओह्रालो झर्नुपर्छ अलिकति। हामी त सधैँ हिँडेको छौँ, यहाँ 15 मिनट लाग्छ, ओह्रालो छ, ओह्रालो झर्नुपर्छ।
तर रमाइलो लाग्दो रहेछ मलाई त, रमाइलो लाग्यो एकदम।
रमाइलो त रमाइलै छ।
हेर्नु न आहा, सरहरू फटाफट हिँडिरहनु भयो, आहा रमाइलो लाग्यो मलाई त। यस्ता ठाउँहरू घुम्न पाउँदा यस्तो फरक हेर्नु न कस्तो मुस्ताङको जस्तो ठाउँ छ यहाँ, कति रमाइलो। आहा,
भाइ हो, मुस्ताङको भाइ हो यो।
यो मुस्ताङको भाइ सानो मिनी मुस्ताङ हो यो हाम्रो, हो मिनी मुस्ताङ
कान्छो भाइ हो यो।
सारा डाँडा हेर हो, मालिका देखिरहेछ।
जस्तो फिल भयो नि होइन हजुर।
रमणीय ठाउँ छ।
अनि हेर्नु यसरी हिँड्न पाउनु ट्र्याकिङमा चाहिँ कति रमाइलो हो नि।
यसो कामको सिलसिलामा यस्तो ठाउँ गाउँठाउँ घुम्न पाउँदा सौभाग्यकै कुरा हो।
यसरी घुम्नु पाउनु भनेको यस मलाई त हाम्रो पेसै रमाइलो लाग्यो कि किनभने घुम्न पाइन्छ, नयाँ ठाउँ देख्न पाइन्छ, नयाँ नयाँ कल्चरहरू।
रन देखिँदो क्या वन देखिँदो कि पखेल्नु सिकारै हो भन्थे, उस्तै हो यो।
ठाउँ देखिँदो गाउँ देखिँदो झानु सिकारै हो भन्दा पराइकी छोटीको माया मान्नु बेकारै भन्दा तर त्यसो मान्ने अरे आएको छैन हामीले हजुर, त्यो गीत अर्थ भनेको हो। तिमी मान्ने राजा मान्नुलाई त्यसो त होइन। आहा हेर्नु न कस्तो ट्र्याकिङमा लाइन लगाएर लाइनबद्ध रूपले हाम्रो चाहिँ अब हामी माथि मालिकाको तल ठिकैमा हो भन्नु। यो हाम्रो के ठाउँ भन्छ भने कहाँ जान लाग्यो हामी? झार यो दोगारे भने कहाँ हो? मैले सुनेको थिएँ यहाँ उतातिर हो। ओहो कहाँ हो ठेकदारलाई बाटो क्लियर थाहा छ कि के हो? बाटो तलतिर लाग्दैन त।
बाटो फुटाउनेवाला हो नि,
अँ बाटो काट्नेवाला तिमी हो, उठाउनेवाला, बाटो उठाउनेवाला
काट्दैन है, फुटाउनेवाला।
आउनाले थाहा पाएन त कहिले आएन भने
हो। त हुन त भेउकेहरू आइछ होला,
बाटाको लागि ठिकै हो।
हामी आइपरेपछि धस्किनेवाला पऱ्यौँ।
अब बाटो जानुपर्छ क्या भोला मान्छे हिँड्नु पऱ्यो अन्त।
तिमी कस्तो राम्रो आइरहेको।
राम्रो छ, ठिक छ, एकदम राम्रो।
कहाँ हो त हिँड्नुपर्ने? यहाँ त खोलामा आइपुग्यौँ त हामी त।
त्यो बगिरहेको पानीलाई लिएर हाम्रो खेतबारी सिन्चित गर्नुपर्ने हो।
कस्तो यही खोलाबाट लिएर हामी सिँचाइ गर्नेछौँ है त। अब आज यही सिँचाइको हामी काम सञ्चालनका लागि हामी आइपुगेका छौँ। झन् झन् हामी कति किलोमिटर आयो चन्द्रबाट? हामी लगभग
30 किलोमिटर होला।
30 किलोमिटर जतिभन्दा बढी नै आइसक्यो, बेसी आयो होला हामी होइन। हाम्रो त पेसा यस्तै हो, झाड जङ्गल गोठ त होइन फेरि, खोला डाँडा खोला झाडा जङ्गल खेतबारी हिँड्नुपर्छ। कहिलेकाहीँ गोठ पनि बनाइदियो भने फेरि योजना पऱ्यो भने जानुपर्छ नि त, त्यस्तै छ क्या।
त्यो होला, स्लिपले भयो,
कहिलेकाहीँ गोठे योजना पनि हुन्छ नि क्या।
टङ स्लिप भयो।
यस्तो छ हेर्नु बाटो यस्तो रहेछ। ओहो के छ हाम्रो सिँचाइ यही पहिरो भएर जाने हो?
यही भएर जाने हो यहाँ
यसो यहाँ पनि हाल्नु पऱ्यो त लौडामा।
ग्याबिन पहिला हालेको पनि रहेछ त त्यसलाई त्यहाँ हो।
त्यो हालेर
कहिलेको परियोजना हो त्यो?
यो पहिला हालेको
पहिला चाहिँ यो के ऊ भनेर
यो सिँचाइले हाल्यो है हामी
पहिरो नियन्त्रण भनेर हो त्यो तटबन्धनको लागि?
छैन मान्छेले पाइप हाल्ने होइन, त्यो सिँचाइको लागि भन्छ।
ए हो, त्यही परियोजनाबाट।
यो बनाइ हो।
यो त फेरि स्ट्रक्चर पनि चाहिने रहेछ टन्नै यहाँ।
राखेको छ तर
अँ सोचे जस्तो हुँदैन। अब बर्खामा सर्वे हुँदाखेरिमा हिउँदोमा फरक हुन्छ, हिउँदोमा सर्वे भयो भने बर्खामा फरक हुन्छ, नतिजा यहाँ त्यस्तै हुन्छ। भूगोलले पनि साथ दिँदैन। खर्च पनि फेरि हाम्रो 20% चाहिँ भूगोलले समस्या पारेर बेस बनाउनै लागिहाल्छ। पहाडका चुनौतीहरू यस्ता छन् हाम्रा विकटका,
मेला बनाउँदा ग्यास बिग्रियो।
गाह्रो छ। अब हामी चाहिँ लगभग लगभग साइडमा पुग्न थालिरहेछौँ। हेर्नु मान्छेहरू कुन
उल्लोबाट त्यही हो यार, तर त्यो देखेको बाटो झन्
ए त्यहाँ त्यो बाटो जस्तो देखिरहेको थियो, त्यो भएर जाने त्यही कुलो हो हाम्रो सिँचाइ कुलो।
त्यो कुलो हो।
अहिले त यहाँ त अँध्यारो आइसक्यो अब फेरि। अँ छाला त भइहाल्यो,
गोरिया भन्ने मान्छे मोहन कहाँ हो?
अलि बोट बिरुवा लगायो भने आज
लाउनु पर्छ जस्तै बाँसहरू भयो यस्तो।
बाँस
ए यहाँ फेरि यहाँ भलगर लड्यो भने गाह्रो हुन्छ,
यो त नाक नमुख देखियो परे यही छ है त आउँदा न।
हामी ओसाड हामी नआएका
पहिला त्यो त भराउन फटक हाल्दा पर्छ हो, फटक हाल्नु
गाह्रो छ स्थिति, गाह्रो छ।
ढोका फुटाउन जाने नै हेर नै कचरा ढोका पनि
ओहो के हो साइडमा हामी पुग्यौँ क्या हो? के त्यहाँ के भइरहेछ? आगो सागो टुकाइरहेको रहेछन्
मान्छे लेबर पनि छन् हेर, टन्न छन् साथीहरू।
हो। त्यो तपाईँहरूको लेबर है?
अँ
मजाले चिसो सोरो तातो दुइटै खाइरहेको रहेछन्।
टक्क मुर्ती भने मलतिर।
के हो, माछा मारेर खायो क्या तपाईँको के हो?
नाइ नाइ, हाम्रा ढुङ्गा फुटाउँदैछन् कामदारहरू हुन्।
माछा त मारेनन् है, मार्न पनि सक्यो होला है।
नाइ नाइ, माछा मार्दैनन्, कामदार राम्रा छन्, त्यस्तो छैन। राम्रा कामदार सक्रिय लागेका छन्, कामदारै मान्छे हो नि।
हो हो,
अब यो त्यही हो।
यहाँ लड्यो भने डेन्जर छ फेरि, बिस्तारै जानुपर्ने छ। यस्तो स्थिति छ, यस्तो स्थिति छ हाम्रो साइडको, के गर्ने, यस्तै हो। यस्ता यस्ता चुनौतीहरूलाई खेप्नुपर्छ।
कहाँ उद्घाटन कहाँ बाँधो गरौँ कि नदी गरौँ? बाँधो त अब मलतिर हुने अब बाँधो हप्र।
ठाँटो क्या हो नि,
यी हुन्न, यी यहाँका चिसोले ठाँट हो नि, यी ठाँटै भएका हेर न, यस्तो चिसो ठाउँमा त कसरी काम गर्नुपर्ने छ।
क्या हुन्?
हो त गाह्रो त गाह्रै छ।
यो पानीकै भए होइन ठाँट, बरफ यसरी खान मिल्ला नि त यो यसरी।
यो पानीले हो, यो बरफै हो, यो मिल्दो।
उबा गइगयो। फुल त फेरि जबरजस्त रहेछ त यहाँ। आहा, ओहो, ढुङ्गा त ड्याममै फुटाइसकेको रहेछ नि त यहाँ। आगो पनि बाल्या रहेछ नि।
नाइ मोटाबाट भने कालो यहाँ त बाँस कालो हेर है।
यस्ता हुन्छन् हाम्रा साइट। खोलाको बगरमा, जङ्गलको भित्र, खोलाको भित्र।
पहिला उद्घाटन गर्नु।
बाँध बनाउँछ भनेर कुलो लिने आइ भने
इन्जिनियरको डिग्री पनि यस्तै ठाउँमा आएर काम लाग्छ फेरि। डिग्री भन्न बित्तिकै अब कुर्चीमा घुम्ने कुर्चीमा बसेर एसीभित्र बसेर हुँदैन। यस्ता यस्ता ठाउँहरूमा आउनुपर्छ, सर्वे गर्नुपर्छ, काम गर्नुपर्छ। यथार्थ हाम्रो यही हो। यहाँबाट हाम्रो अब सिँचाइ सुरु हुँदैछ, हेर्नु त।
तल र माथि ग्याबिन हुँदाखेरि हुने यहाँ त्यहाँदेखि यो कुलो जीवन जानु पाइदिनु
हाम्रा टन्नै साथीहरू काम गर्न आएका छन् यहाँ, हेर्नु त। आज उद्घाटन गर्ने भनेको स्थिति यस्तो छ।
र क्या होइन त्यो भएको ठेलदार फुट्नु सक्छ होइन त्यो।
छैन आएको
हेलो सर, एकदमसँगले राम्रो छ, आउनुहोस् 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 आउनुहोस्। वाउ, ल बिस्तारै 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 है, बिस्तारै मजाले है।
अहिले बाँध परेर आउँदै ग्याबिन भन्दा नि ग्याबिन त यहीँ नै पुग्ने भन्नु न तैँ।
ल ल बिस्तारै। ओहो, एकदम आइपुग्नु भयो। ल हेर्नु है त, सिँचाइ हाम्रो यहाँबाट सुरु हुन्छ।
हामीले के गर्नुपर्छ त? अब त्यही त, अब हेरफेर गरौँ न, क्या हुन्छ भनेको हो।
यो पानीलाई हामीले चाहिँ 0 पोइन्ट मानेर यहाँबाट हामीले चाहिँ सिँचाइको मुहान मानेर यहाँबाट लिनुपर्ने छ।
हेर न त।
ठाउँ कस्तो छ, यस्तो छ। यहाँबाट यो पानी हो त, यो पानी हाम्रो यस्तो अवस्थामा यो झोलाले लिएर यसरी यहाँबाट यता हुँदै यता यता यताबाट यता यता हुँदै
यो बाटो बनाउनु अरू कामै छैन,
आनन्द पक्का हुन्छ।
कामै छैन। अनि योभन्दा माथि पनि रहेछ नि त, यो यतापट्टि चट्टान पऱ्यो, त्यो खोला चाहिँ फेरि साँगुरे खोला छ, ग्याबिन भयो भने पल्टाइहाल्छ धेरै।
यहाँबाट होइन उता त्यो रुखमा पठाउनु होला नि,
भयो भयो, आऊ छोड्दै छोड्दै रोल गर सुवास भाइ।
जय हो। आज यो भगवान प्रसाद परमेश्वर महाराज दिनु भन्ने अगाडि बना, नदिनु भन्ने पछाडि बना, सदस्यको सेवा
कुलो चलिजाऊ, जनताकी सुविधा होइजाऊ भन्नु पर्यो, जनताकी सुविधा होइजाऊ।
कुलो चलिजाऊ तर जनताकी सुविधा आइजाऊ। यो यहाँले अहिले तल दिल्लीसम्म द्वारीसम्म कति चल्ने कुलो परमेश्वरी महाराज यहाँका देवदेवती 32 कोटी देवदेवताले यिनको रक्षा गरून्।
ल बास।
महाराज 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 हे प्रभु परमेश्वरी महाराज, सेवा प्रभु परमेश्वरी महाराज, त्यसको हुने परमेश्वरी महाराज, हेतु सदाबार कोहीका भने जस्तो होइजाऊ, जो झलक सब होइजाऊ,
यो ठुलो छ, दुईटा इँट टपी राखिहाल अनि गुड राखिहाल है, गुड पनि छ। सबैभन्दा दाजुभाइले चुट पटक नलाउने, राम्रोसँगले काम गर्ने, यताउति त्यो वातावरण हो।
कसैलाई केही गाउँमा खेल्दैन चाहिँ माथि यो पहिलो जति यो आएपछि यसो भइगयो भनिहाल्यो। हे
त्यो गुड छ दुईवटा टप भित्र हो, एक दुई टप ल।
सबै देवी देवतालाई त हामीले गरिहाल्यौँ होइन, ठिकै छ होइन। यो खोला होस् ल धन्यवाद। ए आओ, ए यहाँ आओ।
त्यही ज्ञान भएन अब।
हजुर कार्यकालमा यो नरहर सफलता सफलता होस्, राम्रो होस्, ल दिगो पनि होस्, राम्रो पनि होस्, सबैका सफलता पनि होस्, राम्रो होस्,
कार्यकाल चाहिँ सफलता होस्, शुभकामना होस्, तमीले सोचे जस्तो होइजाऊ, बुझे जस्तो होइजाऊ,
भने पो यो सफल होस्, हजुरको यो काम फलोस्।
रहिजाओस्, कामना रहिजाओस्।
पहाडको ठाउँ, हिमाली क्षेत्र, फेरि यो खोलाको छेउमा बगरमा यस्तै छ होइन। ल आज चाहिँ अब यस्तो अप्ठ्यारो चुनौतीपूर्ण अवस्था भएर पनि हामीले अब सञ्चालन गर्ने आजदेखि काम सुरु समाउद्घाटन भयो है। ल ए हामीले अब दाइको हराइकन उठायौँ। बाल्टी खमाएर बाल्टी हाल्यो
थपिदिएला। कोही तिम्रो थपिदिनु ट्याक्क भएको।
मैले त खाना बाँकी पुरै एक बट्टा
अब फेरि जैकी नदिनु पर्ने उयो मान्छे थपी थपी खाना हुँदा हेरेर पऱ्यो भाइ।
त्यो पनि हो।
म किन भयो यो मैले पानी खाने त अघि त्यो राख्न किन
अहिले त अन्त पेस्के बजे पाइहाल्यो नि, अहिले छाइला तुइ मान्नु हौ।
मर्नु भयो क्या मात्र हामी त आजमा त आउँदैन त्यसो भए अब यसलाई जस्तो सँगाइहाल्नु या।
हामी सबै खाने हौ, खाने
ओहो दाइको खरा त भयङ्कर राख्न दलै हुन् खराएको त कति हुन् खरा यहाँ हेर न।
आमाको सम्पत्ति हो।
कति बजे खा
यहाँ हुँदै बजाइ खरा त मस्तै पालेर राख्न तिमीले, यहाँ हुँदै खरा त मस्तै राख्न। हो हामी त्यस्तो अध्याय भिडियो हेर न। आहा धेरै कुराहरू देख्न पाइयो आज त खरा हेर न कति राम्रो खान। बेच्ने हो कि बेच्ने न? बेचे आइ बेचे आइन बेच्दा हो कि किन्ने मान्छे आउँदान् कि?
कोही कोही आउँदैन त आउँदैन।
खरा जे होस् बनाएको रहेछ भने तपाईँले मान कति राम्रो खाने।
निन्ने निन्ने हन् आधामा त्यो तामी आइगएन हो तै उठो थिच्ने हौ म्या खरा अँ फुट त्यहाँ
अँ कोही नाना कोही हामी कति राम्रो आएको क्या यो खरा त खरा धिन नै फुटो मात्र धिन त हामी खरा घटन नै क्या हट्टाइने झाँदाले खरा यही रहने त हट्टाइने।
घटना है घटना
अँ न हे घट्टाइने खरा किन लागि यति सबै खरा त्यति रुपियाँले हो बुवा यति आइझन् है त्यति कति खरा हो।
लोइ झन् अचम्मै बाल्नु त है यो आमा दुःख भयो। झन्
1000को एक खरा हो, एक रुपियाँ एक लोटोको एक खरा हो, एक काका दुई आउँदा कि हो त्यति।
एक आएका दुई आइहाल्यो न, बिहान सस्ता गर्नु न।
ए त्यो राम्रो रहेछ, ठिक छ।
देऊ पैसा देऊ तर अब
यस्तो राम्रो आयो दाइ तिम्रो घर राम्रो छ एकदम।
यो खाता नम्बर
कमेराले छिप्याएको माटाले लिप्याएको कति राम्रो घर छ हेर त।
के नम्बर हो?
तल्ला ठकुन्ना हाम्रा प्राविधिक दाइको घर।
12वटा 9 वाला
पुरानो धारा यो हो, यो अहिले धाराको त्यहाँ
होइन।
कहिले भात खाइन्छ यो
दुईवटा त टक्क कुकुरहरू छन्,
ए
पर भात खाइ
एक
हुन्छ
त्यहाँ गाडी दयो हो ती हाकिम साकिम
जोलो त कुकुर छ नि त यहाँ। हेर
ल ल ल
छाइ छाइ खाइहाल्यौँ।
त्यो वटा
यहाँ हाम्रो सरहरूको मध्येमा कसै न कसैको हुन्छ होला।
दहीबाट उद्घाटन हेर्नु देखिन पुलो एक ठेक्का बनाएको मैले
पर ढाका टोपी टल्काएका ठेकदार आइबन्द डिलमी बसेका कम्मर कसेका
ल हुन्छ।
त्यहीँबाट आयौँ। माथि भने माथि
छाइ खाइहाल्यौँ पऱ्यो। बजैले छाइ खुवाइले तिनजनाले तिन बट्का सुइका आएका त हुन्छ छाइ भन्नु।
छाइ छाइ खाले
सुइका हाले छाइ क्या तिमीले?
दुई बाटो छाइ खाले
दुई बट्का सुइका है हो, खानै त मारेर है।
सत्तिकन आउने तपाईँको घाम कह त्यहाँबाट
ठेक्दा जग्गा पनि त्यहाँ सुइकाउनेवाला हुँदा हुँदा त त्यही हो। घामले त अब हिटन्ट आएकै।
दौडी दौडी आउनु हो।
कति राम्रो ठाउँ खायो। अब हाम्रो प्राविधिक दाइको घर पनि गयो है त। हाम्रो भ्लगमा आज समावेश भयो एकदम।